दर्शकवृन्द नमस्कार। आज म भारतको बेङ्गलोरबाट म नवीन रम्तेल बोल्दैछु। जुन एउटा भारतको प्रवासमा रहेर पनि आफ्नो कला र गलालाई चाहिँ एकदमै जुन आफ्नो सांस्कृतिकलाई जोगाउन एकदमै धेरै जोरदार हुनुभएको छ आदरणीय व्यक्ति, जुन उहाँले हरेक कार्यक्रममा हरेक स्टेजमा उहाँकै नाम आउँछ, रमा खनाल पाण्डेजी हुनुहुन्छ। स्वागत छ उहाँलाई।
नमस्ते सर, धन्यवाद हजुरलाई।
अनि कस्तो हो अहिले जुन प्रवासको ठाउँमा अनि यो जुन कार्यक्रमहरू हरेक कार्यक्रमहरूमा चाहिँ तपाईँले स्टेजमा यति धेरै प्रतिभाहरू देखाउनुहुन्छ, तपाईँको जुन एउटा ड्रेस हेर्दा होइन हरेक कुराहरू हेर्दा चाहिँ हामी धेरै नेपाली दाजुभाइहरूको चाहिँ हामी नेपालमै छौँ कि जस्तो लाग्छ। किन यस्तो कस्तो भयो तपाईँले?
यो चाहिँ मेरो सानैबाटको सपना हो। म जहाँ भए पनि मेरो कला, मेरो गला, मेरो संस्कृति, नेपालको रीतिरिवाज चाहिँ मसँगै हुनुपर्छ भन्ने मेरो सोच विचार भएकै कारणले आज पनि म जहाँ चाहन्छु म मेरै नेपाली कल्चरमै हिँड्न चाहन्छु। यति नै हो। अब ठुलो कुरा त हामी नेपाली भएको कारणले हाम्रो पहिरनलाई बिर्सिनुहुन्न भन्ने एउटा सूचना सन्देश दिनको लागि पनि म आफ्नो पहिरनलाई चाहिँ जहाँ गए पनि पहिरिने गरेकी छु आजसम्म।
हजुर।
यति नै हो।
अनि विशेष गरी यो कार्यक्रमहरूमा जाँदा भनौँ न हरेक जुन एउटा त्यो डोको बोकेर जानुहुन्छ नि, म त्यो क्वेसनको एकदम धेरै याद आउँछ। एकदम डोका छ नि जुन अहिले धेरै साथीहरूले चाहिँ कतिपय साथीहरूले चाहिँ साङ्गीतिक क्षेत्रलाई चाहिँ मजाक पनि उडाएका छन्, त्यसलाई पनि के भन्न चाहनुहुन्छ त्यसमा डोकोलाई चाहिँ अलिकति?
मजाक त हजुर आजभोलि त पुरा पहिरन लगाउनेलाई कसैले पनि पराए रुचाउँदैन, आधुनिकतिर जान्छ नि त। अनि त्यस्तै हो, अब हाम्रो कला संस्कृतिलाई पनि पराए धेरैजनाले मजाकमा उडाउनुहुन्छ, तर अगाडि गएर कार्यक्रम सञ्चालन गर्दाखेरि आफ्नो नेपालको झन्डा र आफ्नो देशको कल्चरलाई भने उत्तिकै बचाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। धेरैजनाको चाहिँ त्यो आधुनिक दिमाग जो पसेको छ नि आधुनिक पारा, त्यो पाराले चाहिँ हाम्रो नेपालको सबै सांस्कृतिकहरू चाहिँ घट्दै जाँदै पनि छ। त्यो जान्छ कि जस्तो पनि डर लाग्छ मलाई। मजाक धेरैजनाले उडाउनुहुन्छ, मजाक उडाउनेहरू उडाउँदै गर्दै पनि हामीलाई केही हुँदैन।
हजुर।
हामीले चाहिँ आफ्नो नेपालको कल्चरलाई चाहिँ बचाउनै पर्छ भन्ने चाहिँ मेरो मूल उद्देश्य रहेको छ। म मेरो डोकोलाई चाहिँ म जहाँ जान्छु अब त झन् धेरै निरन्तर लिनेवाली छु है।
पक्कै पनि। यो जुन हरेक स्टेज भयो हरेक कार्यक्रमहरू चाहिँ कतिको चुनौतीहरू छ तपाईँको जुन फ्यामिली ब्याकग्राउन्डदेखि लिएर हरेक कुरा भन्नु न अलिकति।
पहिलो प्रथम चाहिँ राइट ह्यान्ड के भयो भने लेफ्टवाला ह्यान्डले चाहिँ सहारा लिन्छौँ नि हामी, त्यस्तै हो।
यस्तो हो।
हामी जोडा भनेको चाहिँ एउटा साइकलमा पनि कति फरक हुन्छ, एउटा मात्र टायरले केही पनि हुँदैन। हामीले साइकल चलाउँदाखेरि चाहिँ हामीलाई दुईटै बराबर चाहिन्छ होइन।
पक्कै पनि।
हो त्यस्तै हो हाम्रो जोडा। हामीले जब विवाहमा परिणत भइसकेपछि चाहिँ हामीलाई ठुलो सबैभन्दा नारीहरूलाई चाहिँ आफ्नो श्रीमानको पुरा साथ चाहिन्छ होइन। त्यसमा चाहिँ मेरो पुरा साथ उहाँले दिनुहुन्छ। त्यही कारणले पनि म धेरै स्टेजहरूमा देखिने गर्छु, झल्किने गर्छु। मुख्य त उहाँकै नै एकदमै हात छ, मेरोभन्दा पनि धेरै उहाँको हात छ। मलाई चाहिँ हर कुरामा साथ दिनुहुन्छ, एकदमै खुसी लाग्छ।
पक्कै पनि कतिपय जुन हाम्रो साङ्गीतिक क्षेत्रको नारीहरूलाई चाहिँ आफ्नो कुनै बुढाको बारेमा अथवा बुढाले शङ्का गर्यो, उपशङ्का गर्यो, तँ यस्तो गरिस् उस्तो गरिस्, हाम्रो समाजमा हाम्रो एउटै बेङ्गलोर मात्रै नभई देश तथा विदेश हरेक ठाउँमा पनि भनौँ न नेपालमा यस्तो घटनाहरू घटिरहेको छ। नेपाली नारीमाथि श्रीमानले पनि एउटा पिजडामा राखिरहेको छन्, त्यो हामी देखेका छौँ। उहाँको कलाहरू चाहिँ अहिलेसम्म बाहिर निक्लिएको छैन श्रीमानकै कारणले गर्दा चाहिँ। अब त्यो शङ्का उपशङ्कादेखि लिएर कतिको चाहिँ एउटा तपाईँहरू छ त्यो भन्नु त अलिकति।
त्यो शङ्काको त स पनि छैन,
छ पनि छैन है। आहा, हेर्नु न कति मिलेको जोडी छ, उहाँको श्रीमान हुनुहुन्छ है।
किनभने उहाँले मलाई आजसम्म शङ्का गर्ने बाटो पनि बनाएकी छैन र उहाँले मलाई कहीँ जाँदा पनि एक्लो हिँड्न पनि दिनुहुन्न, किनभने म त्यतिकै नै उहाँलाई चाहन्छु नि त। अनि उहाँ जानु भएन भने मलाई कुनै पनि प्रोग्राममा तपाईँहरूले पनि देख्न सक्नुहुन्न।
पक्कै पनि देख्छु मैले पनि।
यो फुल सपोर्ट चाहिँ मेरो श्रीमानकै छ।
विशेष गरी हजुर।
अनि उहाँले शङ्का लिने त कुरै भएन, किनभने म पनि उहाँलाई धेरै चाहन्छु। म अरू जब कि एउटा नारी भइसकेपछि आफ्नो इज्जतलाई पनि बचाउनु पर्छ भन्ने मेरो आमा बुबाको संस्कारले पनि त्यही सिकाएको कारणले चाहिँ म कसै अरूलाई त म सबैजनालाई दाइ भाइ अनि मेरो अङ्कल बाबा मभन्दा एजेड अब ठुलो हुनुहुन्छ भने चाहिँ म त्यसरी लिन्छु नि त। अनि नारीमा पनि हुन्छ चञ्चले पाराको दुई किसिमको हुन्छ। एक किसिमको कस्तो हुन्छ भने बालापन र छोराछोरीको जस्तो आफूभन्दा अगाडिको दाइभाइ जस्तो हुनुहुन्छ, उहाँहरूलाई आफै पनि म बच्चा हो, म पनि उहाँहरूको साथी हो, त्यसरी हिँड्यौँ भने त्यो उहाँहरूले पनि शङ्का र उहाँहरूले मजाक पनि गर्नुहुन्न। अनि कस्तो भने म त केटी मान्छे हो, मैले त अलिअलि मस्का दिइहाल्नुपर्छ भन्ने आफ्नो विचारलाई चाहिँ घटिया विचार गर्ने मान्छेहरूले चाहिँ त्यो नाममा जान्छ भन्न चाहन्छु म चाहिँ खास गरी। अनि शङ्का, श्रीमानले शङ्का लिने हिसाबले चाहिँ आफूले हिँड्नु हुँदैन, पहिलो कुरा चाहिँ आफू सही हुनुपर्छ।
पक्कै पनि पहिला आफू सही हुनु पर्यो भने चाहिँ। एकैछिन अब तपाईँको श्रीमानसँग जोडिन्छौँ। अहिले जुन एउटा बेङ्गलोर जस्तो ठाउँमा आफ्नो श्रीमतीलाई, जुन एउटा आफ्नो जीवन सङ्गिनीलाई चाहिँ आफ्नो साङ्गीतिक क्षेत्रमा पुर्याइराख्दा चाहिँ कतिको मनहरूदेखि लिएर हरेक सामाजिक चुनौतीहरू के के भोग्नु भएको छ? स्वागत।
नमस्ते, मेरो नाम विष्णु।